Good evening, sir.
Hello, hello, good evening, good evening all of you. Very, very good evening.
Good evening.
Good evening, sir.
Good evening sir, good evening.
Good evening. सबैजना सन्चै हुनुहुन्छ?
Sir, हामी सन्चै छौँ, तपाईँ?
म सन्चै छु, अलिकति ग्यास्ट्रिक भएको छ।
ल ल सर, लेमन पानी खानु है।
लेमन पानी खानु, लेमन पानीको सट्टामा पानीपुरी खाएर आएको छु, कसरी हुन्छ फेरि, होइन र?
सर, डाइरिया हुन्छ त्यसो भए त।
त्यो त्यही त डाइरिया गराउन छोडिदेऊ त्यो कुरा। ल, अब यता सुन त, आज चाहिँ यो जुन हाम्रो न्युमेरिकल टाइपको क्वेसन हुन्छ नि, यसको लागि लास्ट लेक्चर हो साथीहरू, होइन? यो लेक्चर समाप्त भइसकेपछि म भोलि चाहिँ यसको प्रुफहरू जुन हुन्छ त्यो पढाउँछु, होइन? आजै इनइक्वालिटीको सर्टेन प्रुफ पनि पढाउँछु, होइन? मेन प्रुफ चाहिँ यसको भोलि पढाएर एमसिक्यूको पनि क्वेसन सँगै मैले गराइरहेको छु, होइन? सँगसँगै गराएर म यो चाहिँ आजको च्याप्टर भोलि चाहिँ यो च्याप्टर सकिन्छ साथीहरू है। ए भोलि यो च्याप्टर सकिन्छ, कुरो बुझ्यो कि बुझेन है? लेक्चर नम्बर 5 सम्म यो च्याप्टर सकिन्छ भोलि, तर मजाले सकिन्छ, यति सजिलो तरिकाले होइन, यति बिस्तारै पढाएर होइन, कुनै सरले पढाउँदैन, पढाउँछ र?
पढाउँदैन सर।
ल, अब लेक्चर नम्बर हाम्रो यो कति हो?
सर
हजुर हजुर भन्नुहोस् त।
के अरे एक्जाममा होइन थ्योरी आउँछ कि नै?
जुन थ्योरी आउँछ त्यो म पढाइदिन्छु नि, तिमीले किन टेन्सन लिइरहेको छौ, होइन?
सर इक्जाममा थ्योरी आउँछ।
होइन
थ्योरी आउन्न के भाइ, डेफिनेसन सोध्छ होला।
ए होइन होइन, ए जुन थ्योरी आउँछ त्यो कुरो म पढाइदिन्छु, तिमीहरूले चाहिँ टेन्सन लिइराख्नु पर्दैन है। किन मलाई थाहा छ नि त।
सर इक्जामको बेलामा रिभिजन क्लास हुन्छ होला नि?
अरे रिभिजनको कुरो के गर्छौ, म महा रिभिजन गराउँछु, 18 घन्टाको क्लास गराउँछु, के टेन्सन लिन्छ तिमीले? मेरो 18 घन्टाको क्लास हेरेको छैन केमिस्ट्रीको?
छैन हेरेको सर, छैन हेरेको।
12 क्लासमा अहिले गएकै छैन, कसरी हेर्छौ होइन?
सर हजुरले केमिस्ट्री पनि पढाउनुहुन्छ?
सर 11मा नि राख्न पर्यो।
सर हजुरले केमिस्ट्री पनि पढाउनुहुन्छ?
ए ए
सर त्यो हिजोको एउटा क्वेसन थियो नि, त्यो लास्टमा गराएको, त्यो अलिक क्लियर भएन कि सरहरूले भोलि बुझाउँछु भन्नुहुन्थ्यो नि।
म गरिदिन्छु त्यस्तो खाले क्वेसन, म त्यस्तो खाले क्वेसन गरिदिन्छु, टेन्सन लिनु पर्दैन साथी हो।
सर हजुरले केमिस्ट्री पनि पढाउनुहुन्छ?
अरे तिमीलाई के लाग्छ? तिमीलाई के लाग्छ?
के के पढाउनुहुन्छ?
म केमिस्ट्री
म्याथ अरू के के पढाउनुहुन्छ?
मैले पढेको चाहिँ फिजिक्स हो, होइन?
सर हामीलाई
हजुर।
12 क्लासमा ए इन्ट्रान्समा मैले केमिस्ट्री पढाउँछु, होइन?
केमिस्ट्री र फिजिक्सको क्लास पनि फ्रीमा गराइदिनु पऱ्यो कि सर?
हजुर।
बुझ्यौ? अनि त्यसपछि
हजुरको नाम के छ? राम्रो नाम छ हजुरको?
सर हामीलाई नि पढाउन पर्यो।
अनि म्याथ पढाउँछु, यहाँ चाहिँ तिमीहरूलाई म्याथ पढाइरहेको छु, होइन? अनि फिजिक्स अहिलेसम्म पढाएको छैन
मलाई पनि केमिस्ट्री पढाइदिनुहुन्छ।
सर हामीलाई नि पढाउन पर्यो।
स्टार्ट गर्नु सर।
है।
सर स्टार्ट गर्नु।
Good afternoon, good afternoon. सबैजना जोइन हुँदैछ, होइन? धेरै चाहिँ हामीले हतार गर्नु पर्दैन, जोइन हुँदैछ, जोइन हौ, त्यसपछि स्टार्ट गर्ने नै हो साथीहरू हामीले, होइन? स्टार्ट गरेर पढ्ने नै हो, मजाले नै पढ्ने हो रियल नम्बरको। आज चाहिँ न्युमेरिकलवाला टाइपको क्वेसनको यो लास्ट लेक्चर हो। आज न्युमेरिकलवाला टाइपको क्वेसन सकिन्छ, भोलिदेखि हामीले यसको चाहिँ होइन जुन थ्योरी टाइपको क्वेसन आउँछ, होइन, प्रुफ आउँछ, होइन, त्यो प्रुफ चाहिँ फेमस प्रुफ छ, धेरैचोटि आइरहेको प्रुफ छ, त्यो चाहिँ म भोलि पढाउँछु। आज चाहिँ हिजो जस्तै एउटा क्वेसन म गराउँछु, किनभने हिजोको क्वेसन ग्रेटरवाला कतिजनाले भनिरहेको छ सर अलिकति गाह्रो भयो, तर यो पनि धेरै धेरै इम्पोर्टेन्ट क्वेसन नै छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ, होइन? एक्जाममा सोधिरहेको क्वेसन छ। क्वेसन नम्बर 1 लेख त, के छ? सोल्भ भनेर यस्तो भनेको छ के सोल्भ, होइन, modulus of 5 minus x is greater or equal to 2। A modulus of 5 minus x is greater or equal to के छ? 2 छ है। अब यसको अर्थ मैले चाहिँ के बुझाएको छु तिमीहरूलाई, होइन? दुईटा कुरो लेख्नु पर्यो सल्युसन लेख्दाखेरि। यहाँ हेर त, सल्युसन लेख्दाखेरि एउटा कुरो के लेख्नु पर्यो, इफ होइन 5 minus x is greater than 0 है, हेरिहाल, ग्रेटर देन 0, then यदि यो ग्रेटर देन 0 आउँछ भने यो 5 माइनस एक्स प्लस साइनभित्र हुन्छ। के भित्र हुन्छ अरे? यहाँबाट प्लस आउँछ, ग्रेटर अर इक्वल टु 2। यसलाई सोल्भ गर्नु पर्यो। हेर त सोल्भ गरौँ कति हुन्छ। पहिला 5लाई उता लग्दो कति हुन्छ अरे?
Minus x is greater or equal to 2 minus 5 भयो। सर मजाले भयो। त्यसपछि ए अर नलेख, यसलाई इम्प्लाइजको साइन लेख। सधैँभरि इम्प्लाइज लेखेछौ, अहिले अर लेख्दाखेरि अर लाग्छ, हेरौँ त। अनि यो minus x is greater or equal to कति भयो? -3 भयो। अब माइनसलाई त हटाउनु पर्यो, भनेपछि डिभाइडिङ होइन, dividing -1 on each both side, both side. यदि -1 दुवैतिर डिभाइड गर्यो भने कति आइहाल्छ रे? हेरौँ त, ठ्याक्कै इनइक्वालिटीको साइन के भइहाल्छ? चेन्ज भइहाल्छ, हो कि होइन? X is lesser than or equal to के आयो? 3 आयो है। X is lesser than or equal to 3 को मतलब तिमीले चाहिँ के बुझ्नुपर्छ, एउटा नम्बर लाइन छ होइन, भनेपछि यो यहाँ मानौ 3 छ भनेको 3 भन्दा यो चाहिँ कम हुनु पर्यो साथीहरू, यो के हुनु पर्यो? 3 भन्दा कम हुनु पर्यो, मतलब यस्तो हुनु पर्यो है, 3 भन्दा कम यता जान्छ नि त होइन, भनेपछि यो पनि हुनु पर्यो होइन, अनि 3 भन्दा कम यता, यता भन्छ भने यता कतिबाट सुरु हुन्छ रे? माइनस इन्फिनिटीबाट। माइनस इन्फिनिटी भनेको लेसरवाला हो, त्यसपछि यहाँ 3 सम्म, 3 भनेको इक्वल टुवाला छ, त्यही भएर माइनस इन्फिनिटीमा चाहिँ के लेख्नुपर्छ? Open interval. भनेपछि यहाँबाट के आयो अरे? एक्स बिलोङ्स टु होइन माइनस इन्फिनिटी टु 3 भनेको क्लोज इन्टरभलमा आयो है। अब एउटा पार्ट त भयो यो, अर्को पार्ट चाहिँ के हुन्छ यहाँ हेर त, if 5 minus x is less than 0, यदि 5 minus x less than 0 छ then चाहिँ कति हुन्छ साथीहरू होइन, minus 5 minus x is के छ अरे यहाँ? Greater or equal to 2, greater or equal to 2 लेख। अब यसलाई चाहिँ हामीले कति गर्न सकिन्छ हौ साथी हो है, यसलाई माइनसले पहिला मल्टिप्लाई गरिदिउँ त कति हुन्छ? Minus 5 plus x is greater or equal to 2 भइहाल्यो। किन भनेको माइनस एक्सलाई प्लस बनाउनलाई माइनसले मल्टिप्लाई यहीँ मैले गरिदिएँ होइन। त्यसपछि के गर्न सकियो रे, यता सुन त, माइनस फाइभलाई उता लगिदियो कति हुन्छ? X is greater or equal to 2 plus 5 कति भयो यो? X is greater or equal to 7 भयो, भयो कि भएन? अब x is greater or equal to 7 को मतलब कस्तो हुन्छ हेर त, 7 भन्दा ठुलो, मतलब यो चाहिँ 7 छ, यो 7 छ, यस्तो डार्क छ, अनि यो भन्दा ठुलो चाहिँ कतातिर जान्छ? यतातिर जान्छ कि जाँदैन? यता त इन्फिनिटी हो नि त, हो कि होइन? भनेपछि इन्फिनिटी भनेको 7बाट सुरु हुन्छ, लेफ्ट टु राइट हुन्छ, 7 टु इन्फिनिटी, इन्फिनिटीमा ओपन ब्राकेट, यहाँ इक्वल टु वाला छ भने क्लोज ब्राकेट। भनेपछि यहाँ चाहिँ कति लेख्न सकियो रे? एक्स बिलोङ्स टु होइन 7 टु इन्फिनिटी भयो, भयो कि भएन? अब यो दुईटा आयो तिमीसँग, यो दुईटा एक्स बिलोङ्स टु आयो, आयो कि आएन? यदि दुईटा एक्स बिलोङ्स टु आयो भने होइन, यसलाई तिमीले के भन्न सक्छौ भनेर एक्स बिलोङ्स टु होइन, एक्स बिलोङ्स टु युनियन गरेर गर्न सक्छौ। भनेपछि माइनस इन्फिनिटी टु कति छ? 3 छ होइन, युनियन कति छ अरे? 7 टु इन्फिनिटी है। यो चाहिँ तिम्रो के भयो? रिक्वायर्ड एन्सर भइहाल्यो। हो, यो तरिकाले हामीले यदि ग्रेटरवाला क्वेसन आयो भने सोल्भ चाहिँ गर्न पर्ने हुन्छ है। अब ग्रेटरवाला क्वेसनको लागि मलाई भन केही कन्फ्युजन छ भने, जहाँ कन्फ्युजन छ त्यहाँ सोध्ने, तर हल्ला नगरिकन साथीहरू है, हल्ला नगरिकन, एकैचोटि हल्ला गऱ्यो भने फेरि भन्दैन म, माइकै खोल्दैन। ल भन।
सर काट्न पाइन्छ कि नै त्यहाँ माइनस Minus?
Once more, sir.
Sir फेरिदेखि सम्झाउनु।
बुझेन।
ए माइक चाहिँ म्युट गरेर राख, त्यसो भए माइक म्युट गरेर राख, कोही बोल्ने होइन।
अरू कुनै नभए पनि।
हेर पहिला, ए ठिक छ, म फेरि बुझाइदिन्छु, टेन्सन छैन, तर माइक चाहिँ म्युट गरेर है।
Okay sir.
हेर मैले एउटा के गर्नु पर्यो भनेपछि यसलाई चाहिँ ग्रेटर लिनु पर्यो। यो जुन मोडलसभित्र ग्रेटरवाला आयो भने नि, यो मोडलसभित्र छ नि, यसलाई चाहिँ ग्रेटर देन 0 लिने। ग्रेटर देन 0 को मतलब यो जुन 5 माइनस एक्स छ नि पोजिटिभ आउँछ। के आउँछ अरे? पोजिटिभ आउँछ। मतलब यो ग्रेटर यो त पोजिटिभ आयो भने जस्ताको त्यस्तै यो मोडलसबाट बाहिर त निकाल्यो, यसलाई मोडलसबाट बाहिर निकाल्यो भने पोजिटिभ आयो कि आएन? ए ग्रेटर देन 0 मतलब पोजिटिभ आयो। यति कुरो याद गर। के याद गरे रे? ग्रेटर देन 0 मतलब के आयो?
पोजिटिभ।
पोजिटिभ आयो। पोजिटिभ आयो, यहाँ आयो कि आएन? अब यता सुन, यता प्लस 5 छ, उता गयो भने के हुन्छ? माइनस 5 हुन्छ।
सर जिरो भए पनि त त्यतिकै हुन्छ, प्लसमै हुन्छ।
ए कथा त्यो मैले बुझाउन खोजेकै होइन कि, मैले एउटा दुईटा कन्डिसन तिमीलाई बुझाउन खोजेको। एउटा चाहिँ ग्रेटर देन जिरोको लागि यहाँ प्लस भयो, लेसर देन जिरोको लागि के भयो?
हजुर, यो बुझिसक्यो।
माइनस भयो।
सर सर सुन्नुहोस् त, त्यहाँ if 5 minus x greater than 0 0 जुन भएको छ होइन, त्यहाँ ग्रेटर देन इक्वल्स टु हुन सक्दैन?
अरू मैले के भनेको छु?
हुन्छ हुन्छ।
ग्रेटर देन मात्र लेख्ने, ग्रेटर देन इक्वल टु नलेख्ने, ग्रेटर देन लेख्ने।
सर मलाई त हाम्रो क्लासमा सर के भन्छ पढाउनु भएछ, त्यस्तै पढाउनु भएछ।
माइनस उता प्लसमा हुन्छ नि
हो राम विकास सरले त्यस्तै पढायो होइन?
ए ए यता सुन न,
हजुर।
सर।
यता सुन, यता सुन, मेरो कुरो सुन है।
सर 5 हुँदैन प्लस हुन्छ।
योभन्दा फर्स्ट क्वेसन मैले हिजोको फर्स्ट क्वेसन मैले सोल्भ गर्दाखेरि के सोल्भ गरेको थिएँ? एक्स माइनस 3 इक्वल टु कति 1 सोल्भ गरेको थिएँ कि थिएन? हो, ए सोल्भ गरेको थिएँ कि थिएन? यसमा पनि x minus 3 is greater than 0 भनेको होइन, यो पनि मैले के सोल्भ गरेको थियो?
हो sir,
प्लसवाला सोल्भ गरेको थियो होइन र? ए यो पनि प्लसवाला हुन्छ भने भनेको थिएँ कि थिएन? भनेपछि इक्वल टु होस् या चाहिँ ग्रेटर देन 0 होस्, एउटै कुरो हो के।
बुझिसक्यो सर।
ए यता सुन न, 0 भनेको एउटा पोजिटिभ नम्बर तिमीले मान्नुपर्ने हुन्छ। के मान्नुपर्ने हुन्छ? जिरोलाई पोजिटिभ नम्बर मान्नुपर्छ कि पर्दैन? यता सुन, 0 as a positive number suppose गर्नुपर्छ, एज अ पोजिटिभ नम्बर याद गरिराख। ए 0 भनेको कस्तो नम्बर सपोज गर्नुपर्छ? Positive Number.
positive.
दिमागमा यो राख्ने है। मतलब मैले ग्रेटर देन 0 मतलब इक्वल टु 0 गर्दा पनि हुन्छ, त्यो फरक पर्दैन, तर लेस देन 0 नेगेटिभ नम्बर हुँदैन। ए यता सुन, धेरै तिमीहरूले बोल्ने होइन, मैले जति भनिरहेको छु त्यति बुझ।
हजुर, लेस देन हुँदैन।
0 भन्नाले के बुझिन्छ? Positive number. मतलब यसलाई मैले पोजिटिभ नम्बर लेखिरहेको छु कि छैन? मतलब भन त।
छ सर।
ए पोजिटिभ नम्बर लेखिरहेको छु भनेपछि तिमीले इक्वल टु, ए यता सुन, तिमीले इक्वल टु दिँदा पनि फरक पर्दैन, नदिँदा पनि फरक पर्नेवाला छैन।
यस सर।
कुरो बुझ्यो कि बुझेन? ए
बुझ।
बुझ्यो सर।
दिँदा पनि फरक पर्दैन, नदिँदा पनि फरक पर्दैन, तर लेसरवालामा छ नि इक्वल टु दिन पाइँदैन। ए लेसरवालालाई इक्वल टु दिन पाइँदैन।
पाइँदैन।
किन पाइँदैन त? 0 नेगेटिभ नम्बर हुँदैन।
पाइँदैन।
जिरोलाई हामीले जहिले पनि सपोज गर्छौँ भने कि पोजिटिभ सपोज गर्छौँ कि जिरो नै हो। बुझ्यो कि बुझेन? जिरो भनेको पोजिटिभ नम्बर, यति कुरो दिमागमा राख।
बुझ।
त्यही भएर अब कतिजनाले भन्छ सर यहाँ इक्वल टु दिए पनि हुन्छ नदिए पनि हुन्छ, केही फरक पर्दैन। बुझ्यो कि बुझेन? हामीले यहाँ पोजिटिभ लेख्नु पर्यो है।
बुझ्यो।
अब पोजिटिभ भइसकेपछि यो प्लस 5लाई उता गयो भने के हुन्छ? माइनस 5 हुन्छ। ए हुन्छ कि हुँदैन? हो।
त्यही कुरा प्लस गर्न भनेको।
अब माइनस 2 माइनस 5 भनेको कति हुन्छ? माइनस 3 आउँछ कि आउँदैन? आयो।
आउँछ सर।
अब यहाँ हेर त माइनस यक्स छ, माइनस यक्सलाई त पोजिटिभ यक्स बनाउनु पर्यो। भनेपछि हाम्रो के हो एम?
हो।
माइनस 1ले के गरिदिने? डिभाइड गरिदिने। के गर्ने रे?
सर त्यहाँ
माइनस
डिभाइड।
काट्न पाइँदैन, काट्न।
1ले डिभाइड के भन न। ए माइनस 1ले मैले केही गरेको छैन, माइनस 1ले डिभाइड गर्दा
सर यो त
के काट्न?
इनइक्वालिटीको साइन चेन्ज हुन्छ कि हुँदैन? ए ग्रेटर थियो भने
सर माइनस
माइनस माइनस
माइनस कमन लिँदा हुँदैन।
ए गधा, मैले एउटा कुरो सिकाइरहेको छु, फेरि तिमीहरू दोस्रो कुरो गर्ने हो।
काट्न पाइन्छ पाइन्छ।
कमन लिने, यो गर्ने त्यो गर्ने, म जे सिकाइरहेको छु त्यो सिक न, धेरै दिमाग लगाउने हो तिमीले।
पाइन्छ पाइन्छ। तर साइन उल्टो गरिदिने हो।
सर यो ग्रेटर वाला बुझे, एकचोटि फेरि लेस देन वाला बुझाइदिनु न।
ए यता सुन, यता सुन, तिमीलाई मैले एउटा कुरो, ए चुप लाग पहिला, एउटा कुरो मैले सिकाइरहेको छु, नेगेटिभ नम्बरले डिभाइड गर्ने अनि अर्को कमन लिने, यो गर्ने त्यो गर्ने, तिमीहरूको धेरै दिमाग चल्या छ। एउटा कुरो सिक्नु पर्दैन? यत्रो मैले यत्रो सिकाएको छु रे, माइनस नेगेटिभ नम्बरले डिभाइड गर्ने, नेगेटिभ नम्बरले डिभाइड गर्ने, इनइक्वालिटीको साइन चेन्ज हुन्छ, सर कमन लिने, धेरै दिमाग लगाउने हो तिमीले। यता सुन, ए माइक म्युट गर पहिला, भयो। अब यता सुन, यो चाहिँ लेसर भयो कि भएन?
सर बुझ्यो। सर।
अरे निरज निरज।
ल अब यहाँ सुन, यति आइहाल्यो सर, मजाले आयो। अब यसमा केही फरक छैन। अब यो पनि मैले हिजो पनि सिकाएको थियो, आज पनि यस्तो खाले मैले एउटा गराइदिएँ, यसमा चाहिँ केही प्रब्लम छैन होइन। किन छैन? X is lesser than or equal to 3, मतलब लेसर भनेको त नेगेटिभ डिरेक्सनतिर जाने हो नि त होइन। नेगेटिभ डिरेक्सनतिर माइनस इन्फिनिटी हुन्छ होइन, माइनस इन्फिनिटी टु कतिसम्म जान्छ? 3सम्म। अनि जहिले पनि इन्टरभल लेख्दाखेरि लेफ्ट टु राइट लेखिन्छ। इन्टरभल कता लेखिन्छ रे? इन्टरभल लेफ्ट टु राइट लेखिन्छ, लेफ्ट कमा राइट भ्यालु लेखिन्छ इन्टरभलमा है। यो कुरो दिमागमा राख्नु पर्यो। लेफ्टमा के हो? माइनस इन्फिनिटी हो। माइनस इन्फिनिटीमा जहिले पनि ओपन इन्टरभल हुन्छ है। अनि कतिसम्म जान्छ त? थ्रीसम्म। थ्रीमा चाहिँ के हुन्छ हैन? ओपन इन्टरभल हुन्छ कि क्लोज? सर क्लोज इन्टरभल, किन त इक्वल टू को साइन दिएको छ, भइहाल्यो है, यसमा केही गर्नु परेन। अब हेर ठ्याक्कै मैले अपोजिट अब के वाला लिए त? लेस देन जिरो वाला, माइनस आयो कि आएन? माइनसले मल्टिप्लाई गर, माइनस फाइभ प्लस एक्स हैन, greater or equal to 2। यो माइनस फाइभलाई उता लग्यो भने के भयो? प्लस फाइभ हैन। यो चाहिँ x is greater than 7, greater than 7, 7 भन्दा ग्रेटर के हुन्छ? 8 हुन्छ, 9 हुन्छ, डट कहाँसम्म जान्छ? प्लस इन्फिनिटिभसम्म जान्छ। यसको इन्टरभल लेख्दाखेरि लेफ्ट टु के हुन्छ? राइट हुन्छ। के हुन्छ अरे? लेफ्ट टु राइट हुन्छ। हुन्छ कि हुँदैन? लेफ्टमा कति छ? 7 छ, भनेको 7मा त यहाँ इक्वल टुको साइन छ नि त, भनेपछि क्लोज इन्टरभल हुन्छ। क्लोज इन्टरभल 7 कमा इन्फिनिटी भयो, भयो कि भएन? हैन, इन्फिनिटीमा जहिले पनि के लेख्ने? ओपन इन्टरभल लेख्ने। ल एउटा यो लास्ट क्वेसन म गराउँछु साथीहरू यसको हैन, यसलाई चाहिँ रियल नम्बरमा पनि रिप्रेजेन्ट गर भनेर यसको सोधेको छ। क्वेसन नम्बर यो 2 लेख त आजको लागि। Modulus of 2x plus 1 is greater or equal to 3 and represent, यो सोल्भ भनेर भनेको छ, solve and represent a solution, represent a solution in a real line, real line. अब यहाँ फर्स्टमा त हामीले सोल्भ गर्ने टेक्निक त म सिकाइसकेको छु, त्यही टेक्निकले सोल्भ गर्नु पर्यो। के गर्नु पर्यो रे? इफ हैन 2x plus 1 is greater or equal to 0। ल यो ग्रेटर देन 0 लेख्यो or greater or equal to 0 लेख्यो, कति भयो त? पोजिटिभ वाला हुन्छ। भनेपछि 2x plus 1 greater or equal to 3, positive number आयो। अब यहाँबाट 1लाई चाहिँ के गर्ने? उता लग्ने। 1लाई उता लग्यो भने कति हुन्छ? 2x is greater or equal to 3 minus 1 भयो हैन र? अब यहाँबाट कति आयो अरे? 2x is greater or equal to 2 भयो। दुवैतिर डिभाइडिङ बाई 2 गरिदिने, डिभाइडिङ हैन, dividing 2 on both side, 2 on both side है, दुवैतिर 2 ले डिभाइड गरौँ, कति हुन्छ हेरौँ त। 2 ले डिभाइड गर्ने बित्तिकै 2x divide by 2 भयो हैन, greater or equal to 2 divide by 2 भयो। यहाँबाट कति आयो? X is greater or equal to 1 आयो हैन। यसलाई चाहिँ कसरी हामीले बुझ्न सक्छौँ भनेर, यो चाहिँ x is greater or equal to 2 1 भनेर 1 यहाँ छ, ग्रेटर अर इक्वल टु छ भने डार्क ब्राकेट हुन्छ, यहाँ चाहिँ 1 छ मानौँ, भनेपछि यता इन्फिनिटी हुन्छ, यता माइनस इन्फिनिटी हुन्छ। यसलाई चाहिँ यता लग्यो भने यतातिरको हुन्छ नि त हो। अब हामीले जहिले पनि ब्राकेट कसरी लेख्छौँ त? कताबाट लेख्छौँ रे? लेफ्ट टु राइट हैन, यो कुरो दिमागमा हुनु पर्यो। लेफ्ट टु राइट लेख्ने। यसको लेफ्टमा कति छ? 1 छ, भनेपछि 1 चाहिँ क्लोज इन्टरभलमा छ, भनेपछि 1 यसरी क्लोज इन्टरभलमा। इन्फिनिटिभ कहिले क्लोज इन्टरभलमा हुन्छ? हुँदैन, इन्फिनिटिभ जहिले पनि ओपन इन्टरभलमा हुन्छ। अब यहाँ सुन, यसलाई चाहिँ हामीले यदि चाहिँ इन्टरभल फर्ममा लेख्यौँ भने कसरी लेख्न सकिन्छ? X belongs to close interval 1 to infinity, open interval भयो। ल एउटा हामीले greater or equal to 0 लिँदाखेरि आयो, आयो कि आएन? अब चाहिँ हामीले के लिने रे? ए अब चाहिँ हामीले के लिने मलाई बताउ त, मलाई बताउ। अब हामीले के लिनुपर्छ? लेसरवाला, भन्न मतलब 2x plus if 2x plus 1 is lesser than 0 हैन, then यदि लेसर देन 0 गर्यो भने यो त माइनस हुन्छ, 2x plus 1 हैन। अब हेर त ग्रेटर अर इक्वल टु कति छ? 3 छ। यहाँ कति लेख्ने? ग्रेटर अर इक्वल टु 3 लेख्ने। अब यो माइनसले हामीले के गरिदिने? दुवैतिर डिभाइड गरिदिने हैन। भनेपछि के लेख्ने यहाँ? डिभाइडिङ हैन माइनस 1, यो माइनस त हटाउनु पर्यो, किन त यहाँ माइनसले मल्टिप्लाई गर्यो भने माइनस 2x भइहाल्छ, भनेपछि माइनस सुरुमै हटाइदिने, माइनस 1 अन बोथ साइड हैन। अब डिभाइडिङ माइनस 1 गर्यो भने नेगेटिभले डिभाइड गर्ने बित्तिकै इनइक्वालिटीको साइन के हुन्छ रे? चेन्ज हुन्छ। यही त मैले सिकाएको छु। यदि नेगेटिभ नम्बरले डिभाइड गर्यो भने इनइक्वालिटीको साइन ग्रेटर छ भने के भइहाल्छ? लेसर भइहाल्छ। यो माइनस 3 भयो कि भएन? हो सर। ल अब चाहिँ यो प्लस 1लाई उता लग्ने, कति हुन्छ? 2x is lesser or equal to minus 3, अब प्लस 1 उता गयो भने माइनस 1 हुन्छ, कति भयो हेर त?
2x को 2x lesser or equal to -4 भयो कि भएन? -1 -3 कति हुन्छ? -1 -3 -4 होइन। अब डिभाइडिङ 2 गरिदिने, डिभाइडिङ होइन 2 on each side, 2 on both side गर वा इच साइड गर, बोथ साइड होइन र। यो कति हुन्छ हेरौँ त, 2x divide by 2 होइन lesser or equal to -4 divide by 2 कति हुन्छ यो? X is lesser or equal to -2 आइहाल्यो, आयो कि आएन? यसको मिनिङ चाहिँ के बुझ्नु पर्यो, यदि लेसरवाला छ, मानौ यहाँ -2 छ, लेसर छ भने इक्वल टु छ भने त डार्क ब्राकेट हुन्छ होइन। कतातिर जान्छ रे? लेसर भनेको लेफ्टतिर, यतातिर जान्छ भनेपछि यता त माइनस इन्फिनिटी हुन्छ होइन, यता प्लस इन्फिनिटी हुन्छ। भनेपछि इन्टरभल कसरी लेफ्ट टु राइट लेख्नु पर्यो। इन्टरभल जहिले पनि कति लेख्ने? लेफ्ट टु राइट। भनेपछि माइनस इन्फिनिटी टु कतिसम्म जानु पर्यो? -2। हेर इन्फिनिटीमा ओपन इन्टरभल, यहाँ चाहिँ इक्वल टुको साइन छ, क्लोज इन्टरभल। भनेपछि यसलाई के लेख्न सकिन्छ? X belongs to minus infinity to -2 भयो कि भएन? यसलाई चाहिँ के लेख्ने? क्लोज इन्टरभल लेख्ने। फर्स्टमा यतिसम्म त हामीले हिजो पनि गर्यो, आज पनि गर्यो होइन, आज दुईटा क्वेसन गर्यो। अब मलाई भन त, यसमा त कसैलाई केही कन्फ्युजन छैन होला। अब जस्ट यसको म ग्राफ बनाइदिन्छु, यसको म के गराउँछु? ग्राफ बनाउँछु। हेर त,
माइनस
हेलो सर,
-2देखि इन्फिनिटी हुन्छ।
त्यसो भए सर त्यो x is less than 0 हुँदाखेरि के सुरुमा सल्भ गरेर डाइरेक्ट डिभाइडेड बाई -2 गर्न मिल्छ कि नै?
के x is less than 0 हुँदाखेरि
क्वेसन देखाइदिनु सर, क्वेसन।
सर जस्तो हाम्रो यो 2x plus 1 is less than 0 छ नि सर, अनि सुरुमा हामीले यसलाई माइनसले ब्राकेटमा खोलेर अनि लास्टमा सिधै डिभाइड बाई -2 गर्न मिल्छ कि नै दुइटै साइडमा?
मिल्दैन त्यस्तो, म जुन तरिकाले गरेको छु यही तरिकाले मिल्छ, अरू मिल्दैन, अरू दिमाग नलगाऊ।
सर
हजुर,
यसलाई अर्को मेथडमा पनि गर्न सकिन्छ कि कन्ट्रापोजिटिभले?
ए यता सुन, यो मैले सबभन्दा सजिलो मेथड, तिमीहरू माइक म्युट गर त, सबभन्दा सजिलो तरिकाले मैले सिकाइदिएछु है यो। अब तिमीहरूले अर्को तरिकाले यताउता गयो भने बिग्रिने चान्स धेरै हुन्छ। दुईटा ग्रेटरवाला आयो भने दुईटा टेक्निक्स हो, एउटा चाहिँ के हो रे, ए यता सुन हाल, एउटा ग्रेटर अर इक्वल टु 0 गरेर गर्ने, एउटा चाहिँ के गर्ने, लेसर देन 0 गर्ने है। ग्रेटरवालामा पोजिटिभ राख्ने, लेसरवालामा नेगेटिभ राख्ने है। यो भन्दा धेरै यदि तिमीहरूले दिमाग लगाइरहेको छौ भने होइन, त्यो तिमीहरूले एक्जाममा बिगार्छौ। त्यही भएर भन्छ नि, धेरै नलेज चाहिँ लगाउन खोज्यो भने बिग्रिन्छ नि, त्यही कुरो हुन्छ तिमीहरूको होइन। थोरै नलेज लगाउन, यति कुरो मैले भनिरहेको छु। ग्रेटर अर इक्वल टु 0 छ पोजिटिभ लगाउने, लेसर छ भने नेगेटिभ लगाउने होइन। अनि त्यसपछि अरू
लेख्नुभयो नि, त्यसमा सिधै लेख्न पाइन्छ त्यसरी
के लेख्न पाइन्छ? यहाँ माइनस यो हटाउनलाई मैले के गर्दै dividing -1 on both side गरेँ। डिभाइडिङ गर्दाखेरि इनइक्वालिटीको साइन चेन्ज हुन्छ, भइहाल्यो।
-4 लेख्नुभयो नि,
-4 लेखेको हो। अब भन त,
त्यो सिधै गर्न पाइयो हामीले, -1
पाइयो पाइयो पाइयो, मजाले पाइयो। अब त मैले सबै सिकाइसकेको छु नि, एड गर्ने होइन, सब्ट्र्याक्ट गर्ने सबै सिकाइसकेको छु नि त होइन र?
मार्क्स काटिन्न भन्नु
टूदेखि इन्फिनिटी हुन्छ नि, एकचोटि हेर्नु त।
कहाँ कहाँ रे?
सर त एक्स बिलोङ्स टु -2 देखि माइनस इन्फिनिटी हुन्छ नि।
होइन होइन, पहिला सबभन्दा सानो भनेको माइनस लेफ्ट टु राइट हुँदैन र? ए इन्टरभल मैले के भनिरहेको छु, लेफ्टदेखि राइट लेख्ने। लेफ्टमा के छ? माइनस इन्फिनिटी छ कि छैन? ए लेफ्टमा माइनस इन्फिनिटी छ, राइटमा पो -2 छ नि त होइन र?
मजाले छ।
हो कि होइन? मैले के सिकाएर इन्टरभल कसरी लेख्ने, लेफ्ट टु राइट लेख्ने हो कि होइन? हेर त, यसमा लेफ्टमा के छ? 1 छ कि छैन? ए 1 छ, राइटमा पो इन्फिनिटिभ छ नि त होइन? भनेपछि 1 टु इन्फिनिटी भयो कि भएन? 1मा चाहिँ यो क्लोज इन्टरभल किन भयो त? इक्वल टुको साइन भएर क्लोज इन्टरभल भयो। इन्फिनिटिभमा जहिले पनि के हुन्छ? ओपन इन्टरभल हुन्छ, भइहाल्यो इन्फिनिटिभमा। हजुर,
त्यो सर ग्रेटर द्यान हुन्छ त्यो इन्फिनिटिभतिर गर्छु ग्राफमा, या लेसर हुन्छ त्यो माइनस इन्फिनिटिभतिर।
माइनस इन, भेरी गुड। यति कुरो याद गर।
ग्रेटर हुन्छ भने प्लस इन्फिनिटिभतिर, लेसर हुन्छ भने माइनस इन्फिनिटीतिर ग्राफ बनाउने है।
ओके।
ल, अब यसको नम्बर लाइन सिस्टममा दुइटैलाई देखायो भने कसरी हुन्छ हेर त।
सर एउटा सोधौँ?
ए भन न।
सर एकछिन तल गर्नु न सर।
त्यहाँ माथिपट्टि तपाईँले त्यो x belongs to minus infinity comma थ्रीको union एन्सरमा चाहिँ युनियन लेख्नुपर्छ हो माथिपट्टि लेख्नु भएको थियो।
के? ए युनियन लेख्नुपर्छ, भेरी गुड। अब त्यही युनियन म सिकाइरहेको छु यहाँ ग्राफमा, हेर।
हुन्छ सर।
त्यो ग्राफ बनाउनु त सर।
माथि क्वेसन पहिला हेर न, represent a solution in real line भनेको छैन र?
Hello sir.
हजुर।
सर तल गर्नु न।
ल, अब यसलाई ग्राफमा देखाउनलाई तिमीले मिनिमम भ्यालु यसको कति छ रे? यहाँ र त 1 छ, अनि यता चाहिँ कति छ? -2 छ। भनेपछि यता माइनस इन्फिनिटी भयो। मैले यता के लेख्छु? -3 लेख्छु, -2 लेख्छु होइन, -1 लेख्छु होइन, 0 लेख्छु, 1 लेख्छु, 2 3, यतिसम्म मैले गरेँ है। त्यसपछि ग्राफमा देखाउँदाखेरि सुरुको लागि 1 छ, ए सुरुको लागि कति छ? 1 छ। यहाँ चाहिँ के छ अरे? डार्क छ कि छैन? यहाँ के छ? ए यहाँ डार्क छ। हेलो, यहाँ डार्क छ कि होइन? हो, डार्क पछि अब यता सुन मलाई, यो चाहिँ ग्रेटर देन 0 छ अरे। ए यो ग्रेटर देन 0 छ कि छैन?
छ सर।
हो, ग्रेटर छ भने कतातिर जान्छ?
छ।
प्लस इन्फिनिटी है।
प्लस इन्फिनिटीतिर।
अनि -2मा चाहिँ के छ? -2मा पनि डार्क छ कि छैन?
छ।
Yes sir.
हो। अनि त्यसपछि यता सुन है, यो चाहिँ लेसर छ भने कतातिर जान्छ?
माइनस इन्फिनिटीतिर।
माइनस।
लेफ्टतिर। Sir left.
Left भनेको माइनस इन्फिनिटी हो कि होइन? हो।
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 अब यसलाई चाहिँ डार्क गर्यो भने यसरी डार्क गरिदिने हुन्छ।
हो।
एकचोटि फेरि सर।
हजुर।
सर
एकचोटि फेरि।
ए
नगर्दा हुँदैन?
वान छैन अनि वान त।
गर्यो भने राम्रो हो के यो
ए ठिकै,
कति मार्कको?
है। अब यसलाई चाहिँ x is greater than or equal to 1 लेख्ने, यसलाई चाहिँ के लेख्ने रे?
राम्रो देखिन्छ। हजुर।
X is lesser or equal to -2 है। हो, यो चाहिँ ग्राफ भयो।
सर।
अब यो होल ग्राफलाई यो बिचको बाहेकको सबै हो कि होइन? मतलब यसलाई x belongs to कति लेख्न सकियो? x belongs to लेफ्टबाट राइटसम्म, लेफ्टमा कति छ? माइनस इन्फिनिटी टु होइन -2, युनियन कति हुन्छ? ए 1 टु इन्फिनिटिभसम्म होइन र?
प्लस।
हो, यो चाहिँ तिम्रो के भयो?
Yes sir.
रिक्वायर्ड एन्सर भयो। यो तिम्रो के भयो रे? रिक्वायर्ड एन्सर भयो। हेर अब यो चाहिँ 3 मार्क्समा आउँछ।
कति मार्क दिन्छ सर?
ए यो आउने भनेको 2 मार्क्स र 3 मार्क्समा हुन्छ है।
ल ल बुझेँ।
यस्तो क्वेसन आयो भने
सर त्यो डटेड नि गर्नुपर्छ।
सर।
हजुर यस्तो डार्क गरिदिने पेन्सिलले, अरू कुरो गर्नु पर्दैन, पेन्सिलले डार्क गरिदिनु पर्छ भयो।
अनि ग्राफ पनि पेन्सिल,
अब यता सुन, ए हजुर
ग्राफ पनि पेन्सिलले बनाउने।
अब पेन्सिलले बनाउने ग्राफ त ग्राफ जहिले पनि पेन्सिलले बनाउनु पर्छ, थाहा छैन र? ग्राफ जहिले पनि पेन्सिलले बनाउने है। अब यता सुन, यो त तिम्रो ग्रेटरवाला क्वेसन मैले हिजो पनि सिकाएको थियो, आज पनि मैले सिकाइदियो। अब आज म के सिकाउँछु तिमीहरूलाई, जुन क्वाड्रेटिक इक्वेसन हुन्छ नि, ए क्वाड्रेटिक इक्वेसन, क्युबिक इक्वेसन, डिभाइडवाला, त्यस्तोवाला क्वेसन म सिकाउँछु है। हुन्छ, भेरी गुड। ल क्वेसन लेख त, सोल्भ क्वेसन नम्बर 3 लेख। सोल्भ ए नम्बरमा के लेख? X square plus 5x plus 6 is lesser or equal to कति? 0 है। अब साथीहरू हेर, यस्तो क्वेसन यदि तिमीलाई सोल्भ गर्न आयो भने कसरी सोल्भ गर्ने, कुन तरिकाले सोल्भ गर्ने त्यो म सिकाउँछु। फर्स्टमा त तिमीहरूलाई फ्याक्टराइज गर्न आउँछ होला, पहिला फ्याक्टराइज गर। के गर्दैौँ रे? फ्याक्टराइज गर्दैौँ। हेरौँ त, यसरी सल्युसन लेख है। सल्युसन लेख्दाखेरि हामीले के गर्ने, फ्याक्टराइज गर्दाखेरि होइन, the quadratic equation of given inequality लेख वा इक्वेसन अफ होइन, इक्वेसन अफ गिभन इनइक्वालिटी, इनइक्वालिटीलाई पहिला इक्वेसनमा लेख है। The corresponding step number 1 मा यही लेख्ने, corresponding equation of given inequality, given inequality, यो इनइक्वालिटीको फर्ममा छ है। ल यो लेख्यो भने कति भयो अरे? X square plus 5x plus 6 Equal to 0। ल यसलाई फ्याक्टराइज गरौँ, कति हुन्छ यो? हेर त, x square plus 3x plus 2x plus 6 equal to 0। सुरुको दुईटाबाट एक्स कमन आउँछ सर, मजाले आउँछ। X plus 3 plus 2 common आउँछ, x plus 3 equal to 0। अब यहाँ हेर त, एक्स प्लस 3 होइन, x plus 2 equal to 0। Either or गऱ्यो भने एक्सको भ्यालु कति कति आउँछ? यहाँ एक्स इक्वल टु एउटा के आयो अरे? -3, अर्को चाहिँ कति आयो? माइनस है। दुईटा पहिला एक्सको भ्यालु यसरी निकालिदिने। अब म जुन कुरो सिकाउन गइरहेको छु नि साथीहरू, यो टेबलबाट सिकाउँछु। यो टेबल तिमीहरूले बनाउन आयो भने सक्यो, योभन्दा धेरै कुरो दिमाग लगाउनु पर्दैन है। अब यो टेबल बनाउने कसरी, कुन तरिकाले गर्ने भनेपछि पहिला यसलाई रियल लाइनमा डिभाइड गर्न सिक। जस्तै -3 र -2लाई एउटा रियल लाइनमा पहिला कसरी डिभाइड गर्ने त्यो हेर त। यहाँ हेर, जस्तै यता त माइनस इन्फिनिटी हुन्छ, यता के हुन्छ अरे? प्लस इन्फिनिटी हुन्छ। अब हेर त, -3 यहाँ हो कि होइन? अनि -2 मानौ यहाँ छ। अब यता सुन है, एउटा चाहिँ यहाँदेखि यहाँसम्मको इन्टरभल, एउटा यहाँदेखि यहाँ यो बिचको इन्टरभल भयो, हेरिहाल। एउटा चाहिँ यहाँदेखि यतासम्मको इन्टरभल, हेरिहाल त। यो तिनवटा इन्टरभल हुन्छ। दुईटा पोइन्ट छ भने तिनवटा इन्टरभल हुन्छ, तीनवटा पोइन्ट छ भने चारवटा इन्टरभल हुन्छ। यति कुरो दिमागमा राख है। भनेपछि एउटा पोइन्ट कति हुन्छ अरे? माइनस इन्फिनिटी टु कतिसम्म? यो माइनस इन्फिनिटी टु -3सम्म। अनि यो जहिले पनि ओपन इन्टरभलमा सब लेख्ने, यो -3 देखि कतिसम्म अरे? -2सम्म। हेरिहाल, जहिले पनि यो ओपन इन्टरभलमा लेख्ने, -2 देखि होइन इन्फिनिटिभसम्म, जहिले पनि ओपन इन्टरभल कसरी लेखिन्छ? लेफ्ट टु राइट लेखिन्छ। के लेखिन्छ अरे? Left to right. हेर, लेफ्टबाट मैले सुरु गरेँ, राइटमा इन्ड गरेँ। हेर, लेफ्टबाट मैले सुरु गरेँ, राइटमा इन्ड गरेँ। भनेपछि यसलाई नम्बर लाइनमा यति पोइन्टमा मैले डिभाइड गर्न सक्छु। नम्बर लाइनमा यति सब इन्टरभलमा मैले डिभाइड गर्न सक्छु। अब यो डिभाइड गरिसकेपछि यिनीहरूमध्ये कुन एन्सर हुन्छ त्यो कुरो कसरी पत्ता लगाउने? फ्रम टेबलबाट। हेर त, फ्रम टेबल है, फ्रम टेबलबाट होइन, टेबलबाट हामीले यसलाई फाइन्ड आउट गर्नुपर्छ। टेबल एउटा छ, टेबल कस्तो टेबल बनाउने? यहाँ हेर, टेबलमा के बनाउने? यता इन्टरभल लेख, इन्टरभल्स होइन, त्यसपछि यता साइन लेख्ने, साइन अफ है, यति कुरो लेख्नु पर्यो। यता इन्टरभल लेख्ने, यता साइन अफ लेख्ने है, अरू दिमागमा राख्नु भएन है। ल अब हेर त, साइन अफमा चाहिँ के छ भने साथीहरू होइन, कति कुरोहरू छ, कतिवटा साइन अफ छ। हेर, यहाँ चाहिँ एउटा इन्टरभल कति छ अरे? माइनस इन्फिनिटी टु -3सम्म। अर्को इन्टरभल कति छ अरे? -3 टु -2सम्म। अर्को इन्टरभल कति छ अरे? -2 देखि इन्फिनिटिभसम्म। यति तिनवटा इन्टरभल छ कि छैन? सर मजाले छ है, यतिवटा इन्टरभल छ, सर मजाले छ। अब हेर त, यहाँ पोइन्टहरू दुईटा दिएको छ, एउटा चाहिँ कति दिएको छ अरे? एक्स प्लस 3, एउटा एक्स प्लस 2। भनेपछि यहाँ कति लेख्ने रे? एउटा एक्स प्लस 3 होइन, एउटा इन्टरभलको लागि यो भयो, यसको छुट्टै निकाल्ने। एउटा कति छ अरे? एक्स प्लस 2, यसको लागि छुट्टै निकालौँ है। लास्टमा यो दुइटैको multiplication x plus 2 into x plus 3 है, दुइटैलाई मल्टिप्लाई गर्नु। अब यो टेबल बनाइसकेपछि साथीहरू, यो टेबल बनाइसकेपछि मेन कुरो के हुन्छ? Sign convention. अब साइन चाहिँ कसरी हेर, जस्तै यता सुन त, माइनस इन्फिनिटिभ र -3 को बिचमा कति नम्बर पर्न सक्छ? -3 भन्दा कम भनेको -4 हुन्छ कि हुँदैन यता? भनेपछि -4 हालिदिने। यसमा -4 हाल त, यहाँ चाहिँ -4 हाल, कति हुन्छ? -4 प्लस 3 कति भइहाल्छ रे? कति हुन्छ यो? सर निगेटिभ आउँछ कि आउँदैन? नेगेटिभ 1 आयो भनेपछि यहाँ नेगेटिभ आयो, यसरी नेगेटिभ साइन लेखिदिने भयो। ए यसरी नेगेटिभ साइन भयो, भयो कि भएन? त्यसपछि यहाँ चाहिँ फेरि -4 हाल, -4 हाल त, -4 प्लस 2, यो पनि के आयो अरे? नेगेटिभ आयो। नेगेटिभ इन्टु नेगेटिभ गऱ्यो भने के आयो? पोजिटिभ आयो कि आएन? ए नेगेटिभ इन्टु नेगेटिभ भनेको के आयो? पोजिटिभ आयो। सर मजाले आयो। अब त्यसपछि अर्को हेर, जस्तै -3 हैन र -2 को बिचमा, -3 र -2 को बिचमा चाहिँ कति हुन्छ हैन? -3 र -2 को बिचमा, यो बिचमा त तिमीले चाहिँ के लेख्न सक्छौ साथीहरू? यो बिचमा हैन, यो बिचमा लेख्न छ नि त, यो बिचमा तिम्रो कति हुन्छ? 2.5, -2.5 हैन? अब -2.5 हुन्छ यो बिचमा, भनेपछि यहाँ -2.5 हालौँ त, -2.5 हाल्यो भने -2.5 प्लस 3 गर, कति हुन्छ सर? यो पोजिटिभ आउँछ। के आउँछ रे? पोजिटिभ। भनेपछि यहाँ पोजिटिभ आयो कि आएन? सर मजाले पोजिटिभ आयो। त्यसपछि अर्को यसमा हालौँ, यसमा के हुन्छ? -2.5 हैन प्लस 2 गरौँ, यो चाहिँ के आउँछ? नेगेटिभ आउँछ कि आउँदैन हैन? यो चाहिँ के आयो? नेगेटिभ आयो। पोजिटिभ इन्टु नेगेटिभ के हुन्छ? नेगेटिभ भयो कि भएन? सर मजाले भयो। अब लास्टको चेक गरौँ है, लास्टको हेरौँ त, यो भयो हैन। अब लास्टवाला चेक गरौँ। लास्टवालामा 2 टु इन्फिनिटी भनेको यता त के हाल्न पाउँछौ तिमीले? मैले यता -4 हालेँ, यता चाहिँ 2.5 हालेँ, यता मैले कति हालिदिएँ? सिम्पल 0 हालिदिन्छु है। यता 0 पनि छ नि त, 1 पनि छ नि त हैन। 0 हाल्यो भने यो पनि पोजिटिभ, 0 हाल्यो भने यो पनि पोजिटिभ, पोजिटिभ इन्टु पोजिटिभ के भयो त? पोजिटिभ भयो कि भएन है। अब यता सबजना ध्यान दिएर सुन है, तिमीलाई यहाँ के निकाल्न भनेको छ रे? नेगेटिभ वाला। लेसर देन 0 भनेको के हो रे? नेगेटिभ हो कि होइन? लेसर देन 0 भनेको के र? नेगेटिभ वाला। हेर त नेगेटिभ वाला कहाँ आएको छ? यहाँ तिम्रो नेगेटिभ वाला आएको छ कि छैन? ए यहाँ तिम्रो के वाला आएको छ? नेगेटिभ वाला आएको छ। मतलब the solution set is कति भयो त? The solution set is कति भयो? x belongs to कति हुन्छ? -3 अनि -2। अनि सर यो ओपन ब्राकेट लेख्ने कि क्लोज ब्राकेट लेख्ने? यहाँ हेर त इक्वल टू को साइन छ कि छैन? सर मजाले इक्वल टू को साइन छ। जहाँ इक्वल टू को साइन भयो भने त्यहाँ चाहिँ ओपन नलेखेर के लेख्नु पर्छ? क्लोज लेख्नु पर्छ। इक्वल टू को साइन भयो भने क्लोज लेख्ने, यदि इक्वल टू को साइन छैन भने ओपन ब्राकेट लेख्नु पर्छ। ए इक्वल टू को साइन छ भने क्लोज लेख्ने, इक्वल टू को साइन छैन भने ओपन ब्राकेट लेख्नु पर्छ। हेर एकचोटि फेरि म बुझाउँछु, हेर के के गर्नुपर्छ भनेर। यसको स्टेप नम्बर 1 मा पहिला इक्वेसन लेख्ने हैन। इक्वेसनबाट सुरुमा चाहिँ हैन दुईटा पोइन्ट आउँछ, दुईटा पोइन्ट त आइहाल्यो। यो दुईटा पोइन्टलाई चाहिँ हैन नम्बर लाइनमा यसरी हेर, माइनस इन्फिनिटिभ छ, -3 छ, -2 छ, इन्फिनिटिभ छ, यति मैले देखाइदिएँ। त्यसपछि लेफ्ट टु राइटसम्म हैन, लेफ्ट टु राइटसम्म इन्टरभल लेख्ने। कतिवटा इन्टरभल भयो? एउटा इन्टरभल, दुईटा इन्टरभल, तिनटा इन्टरभल। यो इन्टरभलहरू जहिले पनि ओपन ब्राकेटमा लेख्ने है। अब यो टेबलमा जाने, टेबलमा के हुन्छ? यता इन्टरभल भयो, तिनटा इन्टरभल भयो, यता साइन अफ लेख्ने भनेको इन्टरभलमा साइनहरू के के कन्भेन्सन भइरहेको छ हैन। भनेपछि यो तिनटा इन्टरभल लेख्ने, एउटा इन्टरभलमा हेर त x प्लस 3 छ, एउटा x प्लस 2 छ, यहाँ x प्लस 2 3 लेख्ने, x प्लस 2 लेख्ने, यो दुइटैको मल्टिप्लाई गर्ने है, कति हुन्छ। अब यो साइनहरू हेर त, जस्तै नेगेटिभ साइनवाला इन्टरभल कुन छ? यो छ, त्यही भएर एन्सर यो भयो। किन नेगेटिभवाला लियो त? यहाँ हेर न, सुरुमा नेगेटिभवाला भनेको छ नि त, हो त्यो अनुसारले तिमीले के वाला लिनुपर्ने हुन्छ? नेगेटिभवाला लिनुपर्ने हुन्छ। अब यस्तै अर्को क्वेसन पनि म गराउँछु। पहिला यो क्वेसन हेर त कहाँ कन्फ्युजन छ। हल्ला धेरै नगर्ने, नत्र म फेरि भन्दैन, माइक म्युट गरिदिन्छु।
सर टेबल नै बुझिएन।
सर रिपिट गर्दैन।
सर लास्टमा
टेबल बुझिएन, टेबल बुझिएन, टेबल बुझिएन सर।
रिपिट गर्दैन सर, केही बुझेन सर।
ए अरू ए यता सुन,
-3 -3 -3 को ठाउँमा क्लोज ब्राकेट हुन्छ।
टेबल बुझिएन सर, टेबल बुझिएन।
ल ल टेबल बुझेन, अरू त बुझ्या छ।
सर रिपिट गर्दिन छैन सर।
ए
अरू बुझ्यो, अरू बुझ्यो।
ए म्युट गर त, हेलो
-2 को ठाउँमा क्लोज ब्राकेट हुन्छ।
छैन सर बुझेको।
माइक म्युट गर, ए माइक म्युट गर त, पहिला माइक म्युट गर। ल अब हेर, तिमीलाई मैले के भने रे, यतिसम्म नबुझ्ने त कोही छैन होला, छ र?
छैन
यतिसम्म त सबैले बुझेछ। ए यता सुन, यतिसम्म त सबैले बुझेछ, बुझेछ कि छैन? हो। ल अब यता सुन, नम्बर लाइनमा एउटा -3 छ, एउटा -2 छ, हो कि होइन? भनेपछि नम्बर लाइन पनि मलाई जतिसम्म लाग्छ नबुझ्ने कोही छैन होला। जस्तै मैले सिम्पल तरिकाले हेर त, यसलाई मैले यदि चाहिँ होइन यसलाई रिमुभ गरेँ भने नम्बर लाइन नबुझ्ने कोही छ र? हेर त।
छैन सर, बुझ्यो।
-2 र इन्फिनिटी लेखेको बुझेन के।
ल अब यति छ, छ कि छैन?
सर सर मैले त एन्सर नै बुझेन सर, एक्स बिलोङ्स टु कसरी त्यो ब्र्याकेट
ए गाधा पहिला चुप लाग न एकछिन। यहाँ सुन त, जस्तै नम्बर लाइन भनेको लेफ्ट टु राइट हुन्छ कि हुँदैन? ए लेफ्ट टु राइट हुन्छ हो?
हुन्छ सर।
भनेपछि माइनस इन्फिनिटी टु कति गर्ने? -3 गर्ने हो, एउटा इन्टरभल बन्यो। अनि यो -3 टु कति गर्ने? ए यो पनि लेफ्ट टु राइट हो कि होइन? हो।
-3 to -2।
-3 to -2 गर्ने हो कि होइन? यो पनि के हुन्छ? लेफ्ट टु राइट हुन्छ। ए हेर यो कति हुन्छ? -2 देखि इन्फिनिटिभसम्म हुन्छ कि हुँदैन? हो। यतिसम्म। ए
क्लोज ब्राकेट
त्यति बेला सुरुदेखि सम्झाइरहेको छु, ओपन ब्राकेट यसमा लेख्ने, ओपन ब्राकेट लेख्ने, अझ पनि थुथुर लोजी तिमीहरूले छोड्दैनौ।
त्यहाँ के भन्छ इक्वल टु छ नि त।
रे गाधा, इक्वल टु छ भने लास्टमा मैले भनेको छु नि त्यो इक्वल टु को लेख्नलाई, यहाँ थोरै भनेको छु लेख्न।
माथि किन होइन त? माथि हाम्रो कलेजमा त्यसै पढाउनु भएछ त।
त्यो कलेजमा पढाएको छ भने गल्ती पढाएको छ। ए यता सुन, त्यो कलेजमा पढाएको छ भने गल्ती पढाएको छ। किन गल्ती पढाएको छ म बताऊ, अहिले बताऊ।
हजुर बताउनु।
यहाँ सुन, यदि तिमीले यहाँ क्लोज ब्राकेट हाल्यो भने यहाँ जिरो आउँदैन र? अनि जिरो आउँछ। ए यहाँ जिरो आउँदैन, यहाँ क्लोज ब्राकेट हाल्यो भने यहाँ जिरो आउँदैन, जिरोलाई पोजिटिभ नम्बर लियो भने हुन्छ र यहाँ?
-3 नलिने।
ए गाधा, ए यता सुन त, तिम्रो कलेजको टिचरलाई एक झापड हान। यहाँ हेर, क्लोज ब्राकेट लियो भने यसको अर्थ, ए यता सुन, ए यता सुन, क्लोज ब्राकेट लियो भने के हुन्छ? -3 पनि हुन्छ कि हुँदैन? ल यहाँ -3 हाल त, -3 प्लस 3 कति हुन्छ? जिरो हुँदैन र? ल जिरोलाई सपोज गरौँ तिमीले पोजिटिभ, यो पोजिटिभ त भयो, भयो कि भएन?
जिरो हुन्छ।
तर यदि क्लोज ब्राकेट मैले यहाँ हाल्यो भने -2 हाल्नु पर्छ कि पर्दैन? ल -2 यहाँ हाल त, -2 प्लस 2 भनेको जिरो भयो। ल यसलाई पनि पोजिटिभ हाल्छौ र?
होइन सर, होइन।
अनि त्यही बेरदेखि भनिरहेको छु, जति म पढाइरहेको छु त्यति हेर न। यहाँ हेर, यो चाहिँ जहिले पनि ओपन ब्राकेटमा हुन्छ, बुझ्यो? यदि क्लोज ब्राकेट लेखेको छ भने त्यो गल्ती छ, यति बुझ, अरू दिमागमा राख्ने नि होइन, बुझ्यौ?
सर फ्रम टेबलमा।
अनि टेबलमा यार, टेबलमा तिम्रो तिनटा इन्टरभल भयो कि भएन?
भयो सर।
भयो।
तिनटा इन्टरभल जहिले पनि केमा हुनुपर्छ? ओपन इन्टरभलमा हुनुपर्छ।
ओपन ब्राकेटमा।
याद गरिहाल, ए ओपन इन्टरभलमा हुनुपर्छ है, बुझ्यो नि? ल अब इन्टरभलहरू मैले यता ओपन इन्टरभलमा यसरी लेखेँ, हो कि होइन? अनि साइन अफ भनेको साइन अफमा तिमीलाई कतिवटा फ्याक्टर छ यहाँ? एउटा फ्याक्टर यो र एउटा फ्याक्टर यो, दुईटा फ्याक्टर छ।
हो।
ए दुईटा फ्याक्टर छ कि छैन यहाँ? हो। अनि यो दुईटैको मल्टिप्लाई यति छ, हो। ल अब यता सुन, अब गर्ने चाहिँ के साइनमा, जस्तै यो 3 भन्दा कम, यो इन्टरभल भित्र के पर्छ? 3 भन्दा कम यता -4 पर्छ कि पर्दैन? ए पर्छ।
पर्छ सर।
हो।
पर्छ सर।
ल -4 यसमा राखेर चेक गर त, -4 प्लस 3 कति हुन्छ? -1 हुन्छ। -1 भनेको नेगेटिभ हो कि होइन? हो।
हो सर।
यसमा पनि चेक गर त, -4 प्लस 2 यो पनि कति आउँछ? -2, यो पनि नेगेटिभ आयो कि आएन? र नेगेटिभ इन्टु नेगेटिभ के हुन्छ?
आयो सर।
पोजिटिभ हुन्छ कि हुँदैन? भयो?
हो।
ए भयो कि भएन?
भयो सर।
ल अब अर्कोको लागि हेर, यो बिचमा तिम्रो -2.5 हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। ल अब यसमा -2.5 हाल, -2.5 प्लस 3 गर्यो भने कति हुन्छ? यो प्लस आउँछ कि आउँदैन?
आउँछ सर।
प्लस आयो कि आएन? हो।
आयो।
ल यसमा तिमीले -2.5 प्लस 2 गर त, यो चाहिँ के आउँछ?
माइनस
नेगेटिभ आउँछ कि आउँदैन?
आउँछ
ए आउँछ नेगेटिभ।
सर त्यो +3 र +2 चाहिँ कहाँबाट आयो?
कुन प्लस? ए माथि नै छ कि? यहाँ हेर न।
2.5 कहाँबाट आयो?
जादु।
करस्पोन्डिङ गर्दाखेरि आएको के?
ए 2.5 यो बिचको एलिमेन्ट -2.5 हुँदैन र?
हुन्छ सर।
हुन्छ सर।
त्यही पुट गर्ने, -2.5 यहाँ पुट गर्यो भने यो चाहिँ प्लस आयो है, प्लस 0.5 आयो, आयो कि आएन? यहाँ चाहिँ यदि तिमीले -2.5 पुट गर्यो भने कति हुन्छ? यो -0.5 भयो कि भएन? भनेपछि यो माइनस भयो, यो प्लस भयो। माइनस इन्टु प्लस भनेको के हुन्छ? माइनस हुन्छ कि हुँदैन?
माइनस।
हो। ल अब यताको एलिमेन्ट यताको लागि हेर त, यताको लागि तिमीले -2 पछि यता 1 हाल्न सक्छौ कि सक्दैनौ?
हो सर।
ल 1 हाल त यहाँ। 1 प्लस 3 भनेको कति हुन्छ? 4। 4 भनेको पोजिटिभ छ कि छैन? हो।
त्यता -1 हाल्नुपर्छ कि 1 मात्रै?
प्लस 2 भनेको
पोजिटिभ।
1 हाल, 0 हाल, 2 हाल, जति हाल, यता जुनसुकै एलिमेन्ट हाल।
-1 हाल्दा मिल्दैन सर?
मिल्छ, -1 पनि हाल न त, मिल्छ। ल -1 हाल त, -1 यहाँ हाल, कति हुन्छ?
प्लसै आउँछ।
के आयो?
प्लस आउँछ।
पोजिटिभ आयो कि आएन?
पोजिटिभ आउँछ, आउँछ।
-1 हाल त पोजिटिभ आएन र?
भी मात्र लेख्ने हो सर?
यही लेख्ने हो। ए प्लस भी र माइनस भी लेख्ने हो है। अब प्लस इन्टु प्लस के हुन्छ? प्लस भयो कि भएन? ए प्लस भयो कि भएन? अब यता सुन, ए प्लस वाला त भयो, तर तिमीलाई क्वेसनले के भनेको छ?
त्यो लास्ट
Lesser than 0। Lesser than 0 मतलब नेगेटिभ वाला। ए के वाला त?
दुईटा नेगेटिभ भएपछि के गर्ने? त्यहाँ दुईटा नेगेटिभ भएपछि
दुईटा नेगेटिभ भयो भने पोजिटिभ छैन र यहाँ?
छ सर।
त्यो दुईटा नेगेटिभ आयो भने कि
युनियनमा लेख्ने, अहिले त्यो पनि सिकाउँछु के, पहिला यो हेर न। ल यो नेगेटिभ छ कि छैन? ए नेगेटिभ वाला कुन छ यहाँ हेर त, यो छ कि छैन?
छ सर।
यसको इन्टरभल कति छ? यति छ। ए यसको इन्टरभल यति छ कि छैन? अब यो इन्टरभललाई हेर, लेख्दाखेरि तिमीले कुन ब्राकेटमा लेख्नुपर्छ? क्लोज ब्राकेटमा। किन लेख्नुपर्छ क्लोजमा? यहाँ इक्वल टु को साइन छ कि छैन? ए हो, त्यही भएर यसलाई चाहिँ क्लोज ब्राकेटमा। यदि यहाँ इक्वल टु को साइन नभएको भए हामीले केमा लेख्थ्यौँ? ओपन ब्राकेटमा लेख्थ्यौँ।
Open bracket sir. Open bracket.
Sir अनि यो टेबलको लास्ट वाला भनिदिनु न।
टेबलको लास्ट वाला यो सल्युसन यो निकालेको।
Hello sir.
-2 भन्दा तलको।
-2 इन्फिनिट वाला सर।
ए -2 भन्दा यताको -1 हुन्छ, 0 हुन्छ, 1 हुन्छ। यो एलिमेन्टहरू मध्ये जुनसुकै राख के, यहाँ -1 राख्यो भने यो पोजिटिभ आएन र?
आयो सर।
यहाँ पनि -1 राख्यो भने पोजिटिभ आएन र?
आयो।
हो, पोजिटिभ इन्टु पोजिटिभ के हुन्छ?
पोजिटिभ।
हो, यो तरिकाले हामीले बुझ्नुपर्छ के। अब ए यो एउटा मैले ए अब यो दुईटा वाला मैले गराएँ कि गराएन? अब तिनटा वाला आयो भने कसरी गर्ने? ए सेम तरिकाले गर्ने। माइक चाहिँ म्युट गरेर राख। जस्तै मैले
त्यो ब्राकेट
x into x minus 1 x plus 5 हैन is lesser or equal to 0 छ। ए यता सुन त, यसलाई तिमीले एउटा कुरो चाहिँ के गर्नु परेन, सोल्भ गर्नु परेन, पर्यो त? परेन हैन। ए फ्याक्टराइज गर्नु पर्यो त? पर्यो। ए डाइरेक्ट के लेख्ने? 5 हो। करस्पोन्डिङ के लेख्ने रे? करस्पोन्डिङ यता लेख। माइक चाहिँ म्युट गर है साथी हो, मलाई चाहिँ फेरि म्युट नगर्नु पर्यो। Corresponding equation of given inequality, given inequality. यदि यसको करस्पोन्डिङ इक्वेसन लेख्यो भने कति हुन्छ? X into x minus 1 into x plus 5 equal to 0 हुन्छ। हुन्छ कि हुँदैन? यहाँबाट आइदर अर गऱ्यो भने x को भ्यालु कति कति आउँछ? एउटा 0 आउँछ, एउटा 1 आउँछ, एउटा -5 आउँछ कि आउँदैन? ए यसमा कसैलाई केही समस्या छ?
सर जिरो वाला चाहिँ कसरी आयो?
ए आइदर गऱ्यो भने x को भ्यालु एउटा 0 भएन र?
हजुर सर।
x minus 1 0 हुँदाखेरि x equal to 1 भएन र?
भयो सर, भयो भयो सर, बुझ्यो बुझ्यो।
यति पनि तिमीहरूलाई सिकाउनु परेछ। ल
होइन, त्यो जिरो वाला चाहिँ डाइरेक्ट लेखेको रहेछ क्या।
ल ल ए यति आयो अब। ए हेलो, यति आयो?
हेलो सर, जुन ल्याङ्ग्वेज लेखाउनु भएछ सर, जुन ल्याङ्ग्वेज लेखाउनु भएछ सर, त्यसको ठाउँमा the boundary line represented by the given inequality पनि लेख्न पाइन्छ सर।
आयो सर।
पाइन्छ, तर यो ल्याङ्ग्वेज पनि नराम्रो होइन, धेरै राम्रो ल्याङ्ग्वेज हो है।
हो, त्यही भनेको सर, त्यो पनि लेख्न पाइयो नि सर।
पाइयो पाइयो, तर मैले लेखाएको ल्याङ्ग्वेज पनि धेरै राम्रो हो के है।
Okay sir, okay.
ल अब यसलाई पहिला फर्स्टमा मैले के भनेको छु रे, नम्बर लाइनमा प्लट गर्ने। केमा प्लट गर्ने रे?
नम्बर लाइनमा।
माइनस इन्फिनिटी यता, यता चाहिँ के रे? प्लस इन्फिनिटी है। अब यता सुन, जिरो सुरुमा छ कि छैन? ए पहिला -5 छ, कति छ रे?
-5।
-4, -3, -2, -1, 0, 1 2 ल यति छ।
-1, 0 1 2 2 3।
ल अब यता सुन, हामीले के गर्नु पर्यो? -5 एउटा यो इन्टरभल बन्छ कि बन्दैन?
बन्छ sir.
Minus infinity to -5 भयो एउटा। त्यसपछि यो 5 देखि कहाँसम्म जान्छ? 0 सम्म जान्छ।
हजुर सर, यसमा चारवटा बन्छ
हो सर।
0सम्म।
सर आज कति बजेसम्म क्लास हुन्छ?
कति बज्यो? -5 टु कति भयो? 0 भयो। अर्को इन्टरभल भयो। अब 0 देखि कहाँसम्म जान्छ?
अब 0 देखि 3 सम्म सर।
1 सम्म जान्छ नि।
वानसम्म।
0 देखि 1 सम्म अर्को इन्टरभल बन्यो, अनि 0 देखि यता इन्फिनिटीसम्म।
हो, चारवटा।
0 टु इन्फिनिटी। हेर त कतिवटा इन्टरभल बन्यो रे?
चारवटा।
चारवटा।
चारवटा हो। कति पार्टमा डिभाइड गर्यो यसलाई?
1 टु इन्फिनिटी हुन्न?
के?
तीन पार्टमा सर।
ए 1 टु इन्फिनिटी
पार्ट छ, तीन पार्ट।
1 टु इन्फिनिटी भाइ, भेरी गुड।
टु वान चाहिँ कसरी भयो सर?
हजुर?
0 to 1।
यहाँ हेर त कतिवटा नम्बर छ रे? 0 छ, 1 छ, -5 छ कि छैन?
छ सर।
हो, भनेको एउटा -5 भयो, एउटा 0 भयो, एउटा 1 भयो, होइन? तिनवटा भयो कि भएन? यसलाई पार्टमा डिभाइड गर्ने। एउटा त सुरुमा लेफ्ट टु राइट लेख्ने हो कि होइन? इन्टरभल चाहिँ जहिले पनि केमा लेख्ने हो रे? Left to right.
Left right.
जतिवटा छ त्योभन्दा एउटा बढी आउँछ अरे के?
Very good. जतिवटा छ त्योभन्दा एउटा बढी भएछ। इन्टरभल जहिले पनि केमा लेख्ने रे? लेफ्ट टु राइट लेख्ने। के लेख्ने?
Left to right.
Left to right है। अब लेफ्टमा हेर, माइनस इन्फिनिटी छ कि छैन? माइनस इन्फिनिटी टु -5 भयो। त्यसपछि -5 देखि कहाँसम्म जान्छ? 0 सम्म जान्छ। त्यसपछि 0 देखि 1 सम्म जान्छ, 1 देखि कहाँसम्म जान्छ? इन्फिनिटी है। अब टेबलबाट जाउँ, के गर त? टेबलबाट है।
टेबल बनाउने सर।
ल फ्रम टेबल लेख त, फ्रम टेबल है। ल टेबलमा हेरौँ त। यहाँ हेर, टेबलमा पहिला त मैले के लेख्नु पर्यो? माइक म्युट गर। इन्टरभल भयो हैन। त्यसपछि यता साइन अफ भयो हैन। साइन अफमा के के लेख्नु पर्यो रे?
एक्स।
सुरुमा एक्स छ हैन, एउटा भयो। त्यसपछि के छ?
X minus 1।
X minus 1 छ, यो अर्को भयो। त्यसपछि एक्स प्लस 5 छ, यो अर्को भयो। लास्टमा के छ? X into x minus 1 into x plus.
Table हुन्छ कि फ्रम?
ए तिनटा छ कि छैन? तिनटा इन्टरभल छ यस्तो हेर त। यक्स छ, एक्स माइनस 1 छ, एक्स प्लस 5 छ। अनि इन्टरभलहरू के के छ हेर त। Interval
Minus infinity to -5।
Minus infinity -5।
ए
माइक म्युट गर्नु न, आउटी आवाज आइरहेछ के?
को छ त्यो?
सर यो माइक बन्द नगर्नेको गरिदिनु न, अरूको नगर्नु।
यहाँ हेर, कति हुन्छ यो? सुरुमा कति इन्टरभल छ? Minus infinity to -5। त्यसपछि कति छ रे? -5 टु 0। त्यसपछि कति छ? 0 टु 1। त्यसपछि कति छ? 1 टु इन्फिनिटी। ल अब सबैको चेक गर्ने। पहिला यता हामीले चेक गर्यो भने साथीहरू हैन, यो चाहिँ मैले कति हाल्नुपर्छ? -6 हाल्नुपर्छ। ल -6 हालौँ त, यहाँ -6 हालौँ। यो के भयो रे? नेगेटिभ भयो। यो के भयो? नेगेटिभ भयो हैन। ल त्यसपछि -6 कहाँ हालौँ? यहाँ हालौँ। यो पनि -6 -1, यो पनि नेगेटिभ भयो हैन र, यो पनि नेगेटिभ भयो। यसमा पनि -6 हालौँ। यहाँ -6 प्लस 5 कति हुन्छ यो? -1। यो पनि के आयो? नेगेटिभ आयो। भनेपछि यहाँ के लेख्न सक्छौँ? नेगेटिभ लेख्न सक्छौँ।
अब हेर त यो चाहिँ कति आउँछ? Negative into negative positive, positive into negative चाहिँ के भयो त? नेगेटिभ आयो। तिनटैलाई मल्टिप्लाई गर, नेगेटिभ आयो। एउटा त आइहाल्यो, ल एउटा आइहाल्यो। अब चाहिँ सेकेन्ड वान गर। सेकेन्डमा के लिने रे? सेकेन्डमा यो बिचमा चाहिँ तिमीले के लिइदिन्छौ र? ल -1 लिइदिउ न, -1 लिग त। यहाँ चाहिँ -1 हाल्यो भने कति हुन्छ यो? ए -1 हाल्यो भने यहाँ चाहिँ कति हुन्छ? यो भनेको -1 भइहाल्यो। -1 हाल्दा यहाँ चाहिँ कति हुन्छ? -1 भनेको नेगेटिभ आउँछ। त्यसपछि यहाँ चाहिँ -1 हालौँ त कति हुन्छ? -1 -1 -2 भनेको नेगेटिभ आयो कि आएन? भनेपछि यो पनि के भयो? नेगेटिभ है। यता चाहिँ मैले -1 हाल्यो भने कति हुन्छ? -1 प्लस 5 कति हुन्छ? +4। भनेपछि यो चाहिँ कति हुन्छ अरे? माइनस प्लस 5 हुन्छ। Minus into minus plus, plus into plus भनेको प्लस भयो। ल यो पनि आइहाल्यो, हेरिहाल। त्यसपछि 0 र 1 को बिचमा, 0 र 1 को बिचमा 0.5 त हाल्न पाउँछु। 0.5 हुन्छ कि हुँदैन? ल 0.5 हाल, कति हुन्छ? यसमा 0.5 हाल्यो भने यो त पोजिटिभ नै भयो, भयो कि भएन? भनेपछि यहाँ मैले के लेख्छु? पोजिटिभ लेख्छु। ल अब यसमा मैले 0.5 हाल्यो भने कति हुन्छ? 0.5 माइनस 1 गर त माइनस 0.5 हुन्छ। ल भनेपछि यो पनि कति भयो अरे? यो पनि कति भयो अरे? माइनस 0.5 भयो, भनेपछि यो नेगेटिभ भयो हैन। त्यसपछि अर्को हेरौँ, यसमा 0.5 हाल्यो भने कति हुन्छ? यो पोजिटिभ नै आउँछ। भनेपछि positive into negative, negative negative into positive भनेको यो पनि के आयो? नेगेटिभ नै आयो है। ल अब लास्टको हेरौँ, लास्टवाला हेरौँ त। 1 देखि इन्फिनिटी भनेको 1 हाल्यो भने 2 हाल्यो भने यो पोजिटिभ नै भयो। ल यसमा 2 हालौँ त यो पनि पोजिटिभ, यसमा 2 हालौँ यो पनि पोजिटिभ, पोजिटिभ तिनटै भयो भने यो पनि पोजिटिभ। अब हेर त एन्सर के वाला हुन्छ रे? नेगेटिभ वाला। हेरिहाल एन्सर नेगेटिभ वाला कुन कुन छ? एउटा यो नेगेटिभ वाला छ, हेरी ए एउटा यो नेगेटिभ वाला छ, अर्को नेगेटिभ वाला कुन छ? यो छ। दुईटा नेगेटिभ वाला छ सर। यो दुईटालाई हामीले चाहिँ के गर्ने? एन्सर लेख्ने। भनेपछि एक्स बिलोङ्स टु कति भयो? X belongs to minus infinity to -5 union. अब हेर यसमा यो जुन छ नि यसमा क्लोज इन्टरभल यसरी हुन्छ, किन त इक्वल टुको साइन पनि छ। युनियन यहाँ हेर, यहाँ कति दिएको छ अरे? 0 टु 1 भनेपछि यसरी लेख्ने हैन, क्लोज इन्टरभल 0 टु 1 सम्म लेख्ने। हेर क्लोज इन्टरभल कति लेख्ने? 0 टु 1 लेख्नु पर्यो है। भन्नाले यो क्लोज इन्टरभल मैले किन लेखेको हो त? इक्वल टुको साइन भएर। अनि माइनसवाला किन लिएको हो त? ए यहाँ लेसर भएको कारणले यहाँ माइनसवाला हुन्छ। क्लोज इन्टरभल किन लिएको ग्रेटरवाला? यो चाहिँ इक्वल टुको साइन भएर हो। यो तरिकाले हामीले चाहिँ यसलाई सोल्भ गर्न सक्छौँ हैन। यसरी चाहिँ हामीले यस्तो क्वेसन आयो भने सोल्भ गर्न सकिन्छ। ल
सर हामीले
सर तपाईँले 1000 जना पुग्यो भने के हालिदिन्छु भन्नुभएको थियो त?
भेक्टरको ए युट्युबमा
सर यो -5 र 0 किन नराखेको त? नेगेटिभ
त्यो इनइक्वालिटी ग्रेटर भएमा पोजिटिभ वाला हेर्नु छ नि।
के वाला?
-5 र 0
इनइक्वालिटी ग्रेटर भएमा त्यो पोजिटिभ भएको आन्सर हुन्छ नि सल्युसन सेट।
ग्रेटर भएको वाला पोजिटिभ हुन्थ्यो है।
सर टेबल एकचोटि अझै बुझाइदिनु न।
सर यो -5 र 0 किन भएन
सर? तपाईँको युट्युब च्यानल के छ सर?
You think crazy.
Second वाला बुझेन, अलिक बुझाइदिनु न। सेकेन्डको त्यो टेबल
सेकेन्डको के सर? -5 र 0 नेगेटिभ नेगेटिभ भएर नि भएन नि।
-5 र 0 ए कहाँ -5 र 0 नेगेटिभ इन्टु नेगेटिभ के हुन्छ? पोजिटिभ हुन्छ।
पोजिटिभ पोजिटिभ र positive positive
positive into positive के भयो? पोजिटिभ आएन र?
त्यो त हो, रिजल्टमा हेर्ने र अर्को हेर्ने र
सर आजलाई यति हो।
0 र 1 मा पनि थियो नि नेगेटिभ नेगेटिभ।
तिहारमा कति दिन अगाडिदेखि बिदा हुन्छ?
सर नेगेटिभ आयो त्यहाँनिर।
आइहाल्छ, नोटिस आइहाल्छ। यता सुन।
र
ए नेगेटिभ इन्टु नेगेटिभ के भयो? पोजिटिभ भयो। ए पोजिटिभ इन्टु नेगेटिभ के हुन्छ? नेगेटिभ भएन र?
भयो सर।
हजुर।
लास्टको
यो हेर, ए वान भन्दा यता ग्रेटर चाहिँ तिमीले 2 राख्न सक्छौ यसमा। 2 राख त यसमा। 2 राख्यो भने यो पोजिटिभ भयो।
हो सर।
यसमा 2 राख्यो भने कति? 2 माइनस 1 भनेको 1 पोजिटिभ आयो कि आएन?
आयो।
अनि यसमा 2 राख्यो भने 2 प्लस 5 भनेको पोजिटिभ आएन र?
आयो सर।
तिनटै पोजिटिभ छ भने पोजिटिभ भएन र?
भयो सर।
मल्टिप्लाई गर्दाखेरि नेगेटिभ आयो भने त्यो लिने हो।
बुझ्यो सर, बुझ्यो बुझ्यो।
सर, हामीलाई पनि केमिस्ट्री पढाइदिनु sir.
Multiply गरेर x into x minus 1 x plus 5 त्यसमा नेगेटिभ भएर लिएको हो।
एक्स ए यो तिमीहरूले साइन कन्भेन्सन जुन छ नि साथीहरू, ए मैले के भनेको छु, जस्तै -5 र 0 छ, -5 र 0 को बिचमा कतिवटा नम्बर छ? -1 छ, -2 छ, जुनसुकै हालेर चेक गर न, यसमा नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ।
लेख्नुभयो।
केमिस्ट्री बायो हुन्छ।
केमिस्ट्री।
ल आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ। भोलि यसको भोलि चाहिँ
सर बिदा तिहारको।